केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले जतिसुकै गल्ती गरे पनि लामबद्ध लागेर उहाँहरूको रक्षा कवच बन्नुपर्ने अवस्था थियो नि, सांसदहरू वा उहाँहरूका युवा सङ्घहरू, भातृ सङ्गठनहरू, आज त्यही दोहोरिएन र? इनफ is enough फेरि पार्लियामेन्टमा दोहोरिएन र? हिजो अति सर्वत्र वर्जित भनेर रविजीहरूले भन्नुहुन्थ्यो नि, बालेनजीहरूले भन्नुहुन्थ्यो नि, इनफ चाहिँ is enough भन्नुहुन्थ्यो नि।
enough is.
मनमोहन अधिकारीका विरुद्धमा अविश्वासको प्रस्ताव आयो, हेलिकप्टरबाट उहाँ बर्दियामा खसेर अनि टिचिङ हस्पिटलमा बस्नु भएको थियो। त्यति बेला उहाँले तत्कालीन सभामुख अहिलेको सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेललाई चिठी लेखेर पठाउनु भयो, म यसरी हस्पिटल आएछु, म आएर जवाफ दिन्छु, त्यो जवाफ दिने मिति सारियोस् भन्दाखेरि तत्कालीन सत्तापक्ष प्रतिपक्ष कङ्ग्रेसले त्यसलाई मानेन र उहाँले मनमोहनजीले टिचिङ हस्पिटलको बेडबाट पार्लियामेन्टलाई सम्बोधन गर्नुभएको छ। यो इतिहास। नियम 38 को कुरा सत्तारूढ दलका सांसदहरूले बताइरहनु भएको छ नि, प्रधानमन्त्रीको अनुपस्थितिमा उसले जसलाई पनि एसाइन गर्न सक्छ भनेर। संयोगवश त्यो नियमावली बनाउने एउटा इन्फर्मल कार्यदलमा, इन्फर्मल फर्मलमा होइन, म पनि थिएँ, पूर्णमान सर, हिमार्जुन आचार्य लगायत म पनि थिएँ। हामीले त्यो नियमावली बनाउने बेलामा बेलायतको, क्यानाडाको, भारतको जहाँ संसदीय अभ्यास छ त्यो संसदीय अभ्यास भएका मुलुकहरूको पार्लियामेन्ट्री एक्सर्साइज हेरेर, अभ्यास हेरेर त्यो नियमावलीमा के लेख्यौँ भने प्रधानमन्त्रीको अनुपस्थितिमा निजले क्याबिनेटको कुनै मन्त्रीलाई तोक्न सक्नेछ भन्ने लेख्यौँ। त्यो भनेको के हो भने प्रधानमन्त्री बिरामी हुनुभयो, हस्पिटलाइज हुनुभयो, पार्लियामेन्टमा आउन सक्ने अवस्था भएन, वा प्रधानमन्त्री विदेश हुनुहुन्छ, मुलुकमा हुनुहुन्न भने त्यो बेला प्रयोग हुने हो अनुपस्थिति। नभए मुलुकको प्रधानमन्त्री जो संसदको नेता हो, प्रधानमन्त्री संसदमा अनुपस्थित हुनुहुन्छ भन्ने संविधानले परिकल्पनै गर्दैन। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको एब्सेन्स परिकल्पनै गर्न नसकिने कुरा।
मनमोहनजीले त बेडबाटै पनि जवाफ दिनुभएको थियो संसदलाई।
म जोड्न आँट्दै थिएँ। मनमोहन अधिकारीका विरुद्धमा अविश्वासको प्रस्ताव आयो, हेलिकप्टरबाट उहाँ बर्दियामा खसेर अनि टिचिङ हस्पिटलमा बस्नु भएको थियो। त्यति बेला उहाँले तत्कालीन सभामुख अहिलेको सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेललाई चिठी लेखेर पठाउनु भयो, म यसरी हस्पिटल आएछु, म आएर जवाफ दिन्छु, त्यो जवाफ दिने मिति सारियोस् भन्दाखेरि तत्कालीन सत्तापक्ष प्रतिपक्ष कङ्ग्रेसले त्यसलाई मानेन र उहाँले मनमोहनजीले टिचिङ हस्पिटलको बेडबाट पार्लियामेन्टलाई सम्बोधन गर्नुभएको छ। यो इतिहास छ। त्यसैले अघि सुशील दाईले जोड्दै हुनुहुन्थ्यो, संसदीय व्यवस्था भनेको संविधान र कानुनमा के लेखिएको छ त्यो मात्रै होइन, संसदीय परम्परा भन्ने शब्द छ के, त्यो परम्पराका आधारमा पनि चल्ने हो। जसले सत्ता पक्षको नेता प्रधानमन्त्री हो, प्रधानमन्त्री अनुपस्थित हुन्छ भन्ने कल्पनै गर्न सक्दैन। त्यो भएर ऊ विदेशमा भएको वा स्वदेशमा भए पनि बिरामी वा अशक्त भएको अवस्थामा मात्रै अर्को व्यक्तिलाई पठाउनका लागि त्यो राखिएको। अहिले म के देख्दैछु भने हिजो अति सर्वत्र वर्जित भनेर रविजीहरूले भन्नुहुन्थ्यो नि, बालेनजीहरूले भन्नुहुन्थ्यो नि, इनफ चाहिँ is enough भन्नुहुन्थ्यो नि।
enough is.
भनेपछि अहिले सत्ता पक्षका सांसदहरूलाई हेर्नुहोस् त बिचरा, मैले अन्यथा उहाँहरूलाई अपमान गर्न खोजेको होइन, 122 जना सभासदहरू बिचरा हुनुहुन्छ। हामीलाई पर्सनली सोध्नुहुन्छ उहाँहरू, हिजो जसरी केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले जतिसुकै गल्ती गरे पनि लामबद्ध लागेर उहाँहरूको रक्षा कवच बन्नुपर्ने अवस्था थियो नि, सांसदहरू वा उहाँहरूका युवा सङ्घहरू, भातृ सङ्गठनहरू, आज त्यही दोहोरिएन र? इनफ is enough फेरि पार्लियामेन्टमा दोहोरिएन र? बालेन्द्रजीले यत्रो वितण्डा मचाउनु भएको छ, पार्लियामेन्टमा म आउँदिनँ भन्नुभएको छ, सभामुखजीले रुलिङ गर्न सक्नुहुन्छ प्रधानमन्त्रीलाई। विगतमा
तर उहाँले त खोइ उहाँको समय के हो मलाई थाहा छैन भन् जस्तो गरेर एकदम निरीह जवाफ दिनुभयो।
हो, म त्यो भन्छु, सभामुखले हिजोको सभामुखले पनि रुलिङ गरेका थिए, अहिले पनि सक्नुहुन्छ। तर सभामुख के कुरामा विश्वस्त हुनुहुन्न भने मैले रुलिङ गरेँ भने प्रधानमन्त्री आउनुहुन्छ भन्ने कुरामा विश्वस्त हो।
तर संसदीय व्यवस्थाको रक्षाको लागि, पार्लियामेन्ट्री सुपरमेसीको लागि त सभामुखले रुलिङ त गर्न सक्नुहुन्छ नि, नआएपछि पो कार्यपालिकाको चिफ जिम्मेवार हुन्छ त।
एक्ज्याक्ट हो, एक्ज्याक्ट सभामुखज्यूले रुलिङ गर्नु पर्थ्यो, तर सभामुखज्यूले रुलिङ गर्दा प्रधानमन्त्री आउनु भएन भने सभामुखज्यूको रुलिङमा प्रश्न उठ्थ्यो।